धनराज गुरुङ जस्तो मान्छे त्यस्तो गर्दै हिँड्छ भने अब हामीले कोबाट विश्वास गर्ने त?
दुर्गा प्रसाई, प्रचण्ड, राजा ज्ञानेन्द्र अहिले झापामा केन्द्रित छन्। त्यहाँ के खिचडी पाक्दैछ यो?
अब उनीहरू संयोगवश एउटै क्षेत्रमा उपस्थित छन् भनेदेखि उनीहरूका बिचमा चाहिँ सहकार्य भयो भने पनि
धनराज गुरुङ पनि ठुलो सहकारी घोटाला ठगीमा संलग्न रहेको,
अब मलाई त रथारोहण गराउनु पर्यो भाइहरूले, मलाई के सोध्नु, मैले के भन्न बाँकी छ र यसमा?
अझ डिभोर्स पनि नक्कली समेत गरेर यो मामलाबाट तर्किन खोजेको।
अहिले यो गुरुङलाई चाहिँ यताउता गर्ने हो भने त ढलिहाल्छ नि यो त, अनि जानु त त्यहीँ पर्यो नि फेरि। अब रवि लामिछाने जान थालिसके भन्ने छ, यहाँका कमान्डर इन चिफहरू अमेरिकामा गएर सेटलमेन्ट गर्छन्।
अर्का हेर्न ठिक्क परिरहेछन्, 30 गते जाँदैछन्।
अब मैले यसको उत्तर दिएँ भने म यहीँ पक्राउ पर्छु होला, यस्तो प्रश्नै नसोध्नु मलाई। अनि यस्तो लोकतन्त्र हुन्छ त? यस्तो राष्ट्रियता हुन्छ? के हेरेर त्यो चुचे नक्सा बनाए त हिजो? 601लाई कारवाही गर्नु पर्दैन? सिधै देशद्रोह हो नि त्यो त। हाम्रो गगन थापालाई बाख्रो म्या गर्ने बित्तिकै झसङ्ग हुन्छु भन्छन् नि, आफै भन्छन्। अब हिजो त्यो कर्णालीको ल त जान नसकिने स्थिति थियो भने समयमै नजाने भनिदिनु पर्दैन। शिक्षा मन्त्री जाऊ तिमी त्यो उद्घाटन गरेर आऊ भने त भइहाल्थ्यो नि। हरेक ठाउँमा प्रधानमन्त्री नै जानुपर्छ भन्ने के छ? के भएको त त्यस्तो? खर्च त गयो होला त फेरि त्यहाँ पनि, कसले तिर्ने त त्यो खर्च चाहिँ?
ओली र बाबुराम भट्टराईको घाँटी जोडिनुलाई तपाईँ कसरी लिनुहुन्छ?
बाबुरामसँग त्यसको विकल्प चाहिँ देख्दिनँ म। यसो गर्दै जाने भने फेरि भोलि अर्कोले आउँछ यही भन्छ, के गर्छौ भाइ हो भन्थे, ठ्याक्कै त्यही कुरा भयो। आफूलाई अमर पाउँदाखेरि मलाई बडा आनन्द आएको छ क्या आज चाहिँ। इपिजी किन इन्डियाले नबुझेको भने त्यहाँभित्रको एउटाले भित्रभित्र इपिजीको रिपोर्ट पहिल्यै बेचिसकेको हुनाले यो कुरा त्यता पुग्यो। 40 दायाँ बायाँ गऱ्यो भने कुनै पनि खोला किनार बाँकी रहन्छन् त। अब हामीलाई थाहा छ त, हामी जम्मैले घर त खोलामाथि बनाएका छौँ। अब अहिले आर्जुकै कुरा गरौँ न, के विज्ञता हो आर्जुको ल भन्नु त? बालेन शाहको भनाइ चाहिँ के छ भने यो काम मैले गरेको होइन, अदालत मेरो होइन, एउटा केटाले जो राम्रो गर्छु भनेर चिच्याइराखेको छ, किन हामीले त्यो कुरालाई पनि मिसइन्टरप्रिटेसन गरिराखेका छौँ? यो कुलमानको विरोधी रहेछ भनेर कमैयाहरू तल उफ्रिन थालिहाले।
खेलको 11 जना सांसदहरूमाथि युवाहरूले प्रतिरोध गरे,
अब धुलिखेलको अन्तर्य के भयो? त्यो घनश्यामले भनिरहेछ 40 करोडभन्दा माथिका घोटालाहरूमा राष्ट्रिय सहमति हुन्छ भनेर त्यो सहमतिको अनुसार हिस्सा माग्नु पो त्यहाँ गएका हुन् कि किन राम्रो गर्नु हुँदैन बालेन शाहले?
राष्ट्रिय सहमति हुन्छ
हामी त यस्तै हो नि ब्रो, केपीको अनुहारै नहेर्ने भन्ने भयो अरे। पत्रकार महासङ्घको अध्यक्षले राजीनामा दिए अरे आज। छक्क परेँ म, यो केटाले किन यस्तो गर्यो होला भनेर मैले यसो सोसियल मिडिया हेरेको, समयमा चुनाव गराउन नसकेको हुनाले भन्ने उनले स्पष्टीकरण दिएको रहेछ। जुन आमाले आफूलाई जन्माइन् तिनै आमा बोक्सी, त्यस्तो पनि हुन्छ। बोक्सी भए पनि आफूलाई जन्माइन् भने त सक्यो त। त्यो कि इन्डियाले लौ भाइ भनेर फिर्ता गरिदिनु पर्यो, होइन भने हामीले युद्धमा जानुपर्छ अनि मात्रै त्यो फिर्ता हुन्छ। लन्डनको दूतावास बेच्ने त्यो पो त्यता पो लाग्यो यिनीहरूले त। भावी पुस्ता भए कसैले राजधानी यस्तो छोड्थ्यो? अदालतको निर्णयमा दलले प्रतिरोध गरेर हुन्छ भने
थालिसके त प्रधानमन्त्रीले कडा प्रतिक्रिया।
बुझेँ त्यो।
समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, सहकारी ठगीको विषय थप विस्तारित भयो। इमान्दार भनेका भनिएका, नैतिकवान भनिएका नेपाली काङ्ग्रेसभित्रका नेतामध्येका एकजना धनराज गुरुङ, जसलाई नैतिक र इमान्दारिताको कोणबाट मान्छेहरू भन्ने गर्थे, तर धनराज गुरुङ पनि ठुलो सहकारी घोटाला ठगीमा संलग्न रहेको तथ्य सार्वजनिक भएको छ र साइबर ब्युरोले सायद अब भरेभोलि अनुसन्धानका लागि बोलाउँछ होला, के गर्छ, यस्तो खालको देखा पर्यो। फेरि नेपाली काङ्ग्रेसभित्र सहकारी ठगीको छानबिन हुनुपर्छ भनेर चर्को आवाज उठाउने धनराज आफै सहकारी ठग रहेछन् भन्ने थाहा पाएपछि मान्छेहरू अहिले जिब्रो टोकेका छन्। तपाईँ के भन्नुहुन्छ, यो विषयलाई कसरी लिनुहुन्छ?
अब मैले त यो बारेमा भन्ने जति भनि नै सकेको छु, के भन्ने बाँकी रहेको छ र? किनभने यसमा केही पनि कारबाही हुँदैन, रवि लामिछानेलाई पनि केही पनि हुँदैन, किनभने यो गर्ने नै काङ्ग्रेस एमाले हुन् भनेर आएको हुँ म। अब मलाई त रथारोहण गराउनु पर्यो भाइहरूले, मलाई के सोध्नु, मैले के भन्न बाँकी छ र यसमा? एउटा कार्यक्रम राखौँ, रथारोहणको कार्यक्रम राखौँ, मलाई न्यु रोड घुमाउँ, यसमा नयाँ मैले भन्न बाँकी के छ र? यिनीहरू ठग हुन्, यिनीहरू कम्युनिस्टै होइनन्, यिनीहरू चाहिँ डेमोक्रेटै होइनन्, यिनीहरू क्यारिस्ट हुन्, यिनीहरू काङ्ग्रेस हुन्, यिनीहरू यस्तै हुन्, हामी त यस्तै हो नि ब्रो। मैले पहिल्यैदेखि भनिआएको छु, त्यही कुरा यहाँ भयो। म त आफूलाई अमर जस्तो लाग्छ, किनभने यो धनराजको बारेमा चाहिँ मलाई पनि इम्प्रेसन त्यही थियो, एउटा सादगी इमान्दार जनजातिको छोरो शिष्ट बोल्ने भनेर भन्थेँ म। डाक्टर साहब हजुरलाई थाहै रहन्छ, यो त रातो पासपोर्टवाला पो त हो, हजुरलाई थाहा छैन यो भने म छाँगडा खसेँ, यो त रातो पासपोर्ट बेच्ने मान्छे रहेछ। त्यसपछि भर्जिनियामा हो कि कहाँ हो, क्यालिफोर्नियामा मेरो एउटा साथी थियो अमेरिकामा, उसले ओहो डाक्टर साहब यो मान्छे त एकदमै निष्ठावान मान्छे हो, यसलाई हजुरले अलिकति सेभ गरिदिनुपर्छ अब भन्यो। म न्युट्रलाइज भएँ, अब अहिले नाङ्ग्यो। अब
अझ डिभोर्स पनि नक्कली समेत गरेर यो मामलाबाट तर्किन खोजेको भन्ने सम्मको आयो भनेपछि त कतिसम्म अनैतिक रहेछन् धनराज भन्ने कुरा चाहिँ उनको नक्कली डिभोर्सलाई लिएर पनि मानिसहरूले आलोचना गरे। अब छाँगाबाट खस्ने स्थिति भयो, आशा गरिएका इमान्दार भनिएका नेताहरू नै यस्तो भएपछि अब चाहिँ खडेरी परेकै हो कि क्या हो? साँच्चै हरेक राजनीतिक दलभित्र असल पङ्क्तिको खडेरी साँच्चै छ कि क्या हो भने जस्तो देखा पर्यो। अब डाक्टर साहब, पार्टीभित्रका असल पङ्क्तिको भूमिकाको अपेक्षा गरिराख्नु भएको छ तपाईँ, सम्भावना छ त, देखियो त डाक्टर साहब? अब
होइन, त्यो त मैले एउटा विकल्प मात्रै भनिदिएको, मै हुँ भनेर अन्तिम विकल्प मै हुँ भनेर जाँदाखेरि त अलिक डिस्गस्टिङ सुनिने भयो, अफेन्डेड सुनिन्छ नि त। मभन्दा राम्रो, मभन्दा जान्ने भन्यो भने त मान्छे त हाँसिहाल्छन्।
म भन्ने एउटा बिम्ब हो, तर समग्र अरूका लागि हो भन्ने कुरा डाक्टर साहबले भनिराख्नु भएकै छ नि।
अहिले अझै मान्छेले बुझिरहेको छैन नि त।
म भन्ने एउटा म पात्र हो कथाको, तर विषय त्यो म जो पनि हुनसक्छ भन्ने डाक्टर साहबको कुरा त छ नि त।
त्यसमा मैले भनिदिएको के भने एउटा विकल्प तिनै साथीहरूले गरिदिए, सबैभन्दा राम्रो विकल्प चाहिँ त्यही नै हो, पहिलो विकल्प त्यही नै हो। अब त्यो विकल्प भएन भनेदेखि लाइक माइन्डेडहरू एक ठाउँमा बसौँ न त भन्ने मेरो दोस्रो प्रस्ताव छ। किन लाइक माइन्डेडहरू एक भएर हिजो हामी गएका भए केही नभए 30-35 सिट हाम्रो हाउसमा हुन्थ्यो त्यहाँ। त्यो 30-35लाई रवि लामिछानेहरू जस्तो मन्त्रीको लागि होडबाजी नगरिदिने हो भनेदेखि यिनीहरू आफै खुट्टामा ढोग्न, अहिले प्रचण्ड भनिरहेछन् नि हामी सरकारको लागि जाँदैनौँ, उनीहरू नै हामीलाई ढोग्न आउँछन् भन्दैछन् नि। जस्तो अब यही सहकारीमा अहिले यो गुरुङलाई चाहिँ यताउता गर्ने हो भने त ढलिहाल्छ नि यो त, अनि जानु त त्यहीँ पऱ्यो नि फेरि। अब रवि लामिछाने जान थालिसके भन्ने छ, सायद यो कुरा भन्न नै उनी त्यहाँ गएका थिए होला। हजुर यसमा धेरै नगरौँ है, यो लहरो तान्दा पहरो गरिदिन्छ, म पनि गृह मन्त्रालयसँग बसिसकेको हुँ, यस्तो यस्तो छ नि, हजुरको मेडमको यस्तो छ, धनराजको यस्तो छ, अर्काको उस्तो छ भन्न गएका रहेछन् भन्ने देखिन्छ यहाँबाट, होइन? अब मलाई चाहिँ तलबाट यो रवि लामिछानेका भक्तहरूले किन सुरेन्द्र यो रवि लामिछानेको विरोध गरेको भन्दै गरेको पाएँ मैले। अहिले पनि हामी त विरोध समर्थनसँग सम्बन्धित छैनौँ नि, गुण दोषको आधारमा राम्रा पक्ष कसैका पनि छन् भने त्यसलाई प्रवर्धन गर्नु पर्यो, नराम्रा पक्ष आफूसँगै छन् भने पनि हटाउनु पर्यो। अब यति त बुझाउन सकिएन 30 वर्षमा भने, अनि अहिले नै म यो देशको नेता हुँ भने नि हाँस्दैनन् मान्छे। त्यसकारण सचेतनता र जागरुकता मैले भनेको छु। हिजो यो बिपीको 111औँ जन्म जयन्तीको कार्यक्रममा जहाँ हामी थियौँ त्यहाँ एकजना म कति वर्ष भन्यो, 56 वर्ष काङ्ग्रेसको लागि लडेँ कि यस्तै के भन्दै थियो, एउटा साथी थियो यतापट्टिको सिन्धुलीपट्टिको। अनि उनको चाहिँ भनाइ के थियो भने हामी जीवनभर बहुदलको लागि लड्यौँ, अहिले आएर त यो बहुदल ठिक रहेनछ भन्नुपर्ने ठाउँमा चिज आइपुग्यो भन्दै थिए। अब एज ए होल नेपालको राजनीति हेर्दाखेरि यो देशलाई राम्रो नराम्रो जे भए पनि जसरी भए पनि कसैले ठिकसँग चलायो भने तिनीहरू या त राणा थिए होइन भने शाहहरू नै थिए। हामीले त खालि लोकतन्त्र ल्यायौँ मात्रै, त्यो हाम्रो एउटा प्रोग्रेसिभ भूमिका हो र उपयुक्त भूमिका हो, तर त्यो हामीले देश जनताका लागि ल्याएको होइन रहेछ भन्ने कुरा सिद्ध भइसक्यो। धनराज त्यसको एउटा दृष्टान्त हो। जस्तो यो बैगुनी केटाको पनि कुरा पटक पटक आउँछ नि, यो केटो चाहिँ हिजो माओवादी कालमा भित्रभित्र चाहिँ हतियार स्मग्लिङ गर्थ्यो भन्ने छ। अब त्यो झुटो नै होला, अहिलेलाई झुटो नै मानिराखौँ, तर त्यस्तो काम त यिनीहरू गर्थे। किन यहाँबाट गिरिजा योलाई मार भनेर रिकमेन्ड गर्ने, तल माओवादी ड्याम कि ड्याम मान्छे मार्ने, यही नै धन्दा यिनीहरूले गरेका थिए। अब यो कहाँ हिंसा हो र भनेर अहिले यहाँ बवन्डर गर्छन्। अब पार लाग्छ त केही? अब कसलाई कसलाई सम्झाउने, के के भनेर सम्झाउने त? मैले डकुमेन्टमा हेरेँ, अस्ति पनि मैले उल्लेख गरेँ, माओवादीको एउटा डकुमेन्ट मसँग फेला पऱ्यो, जनजिब्रो कि के भन्ने यस्तै त्यो पुस्तिकाको नाम थियो। त्यहाँ चाहिँ उसले सगौरव मार्क्सवादी हिंसाद्वारा हामी समाज बदल्न चाहन्छौँ भनेर रहेछ। भनेपछि हिंसा त उनीहरूको कार्यदिशा हो। अब अहिले हिंसा भन्ने बित्तिकै उनीहरू ततर्किन्छन्। उही हाम्रो गगन थापालाई बाख्रो म्या गर्ने बित्तिकै झसङ्ग हुन्छु भन्छन् नि, आफै भन्छन्।
अब निदाका बेला बाख्राको फोटो खिचेर बाख्रा सबै मरे भन्ने डकुमेन्ट बनाएको हो, त्यसको फर्ममा काम गर्दा त्यसको प्रत्यक्ष साक्षी म छु। त्यसबेला मोबाइलको क्यामेराको फेसबुकको जमाना थिएन र हाल्न पाइएन, तर गगनले यसो गरेको हो भनेर उनका फर्ममा काम गरेको एउटा कर्मचारी हुँ भन्नेले सार्वजनिक रूपमा सामाजिक सञ्जालमा लेखेको पनि देखियो। अब गगन बाख्रा देख्दै तर्सिन्छु भन्छन्, तर उनले त्यहाँ कमजोरी गरेकै छन् भन्ने कुरा नै जोडतोडका लागि साथ उठिरहेछ डाक्टर साहब। अब उनीमाथि पनि धेरै खालका प्रश्नहरू छन् विगतदेखि नै। अब फेयर पात्र गगन होइनन् भन्ने कुरा त सबैले बुझिराखेकै छन्। भनेपछि अब काङ्ग्रेसभित्रको एउटा विकल्प भनेको गगन हो भन्ने मान्छेहरू पनि निराशै देखिन्छन्। नयाँ शक्ति हो भन्नेहरू पनि रास्वपाको गतिविधिले निराश देखिन्छन्। अब विकल्प के हो त भन्ने कुरा आइराखेको छ। नयाँ शक्तिको सम्भावना, वैकल्पिक शक्ति जन्मिने सम्भावना छ कि छैन, विकल्प के हो भन्ने कुरा अहिलेको अहम प्रश्न जस्तो बनेको छ। डाक्टर साहब के देख्दै हुनुहुन्छ, नयाँ विकल्प वैकल्पिक शक्तिको सम्भावना अब छ कि छैन, विकल्प के हो डाक्टर साहब?
यो वैकल्पिक शक्तिको सन्दर्भमा बहस सुरु भएको सायद भाइलाई थाहा छैन होला। यो चाहिँ 2047 सालबाट टङ्क कार्कीहरूले नै थालनी गरेको हो यो शब्द नै। म त्यति बेरदेखि अहिलेसम्म भिन्न मतमा छु।
यो वैकल्पिक भन्ने शब्द छ।
यस, तहिलेदेखि अहिलेसम्म किन हामीले यो विकल्प के का लागि भन्ने नै ठिकसँग व्याख्या गर्न सकिराखेका छैनौँ। हामी कहाँ चाहिँ अहिलेसम्मको राजनीतिलाई चाहिँ यिनै मानिसहरूले चाहिँ पुँजीकृत गर्नाले पनि यस्तो कुरा भएको छ। केपी ओली भनौँ न, एक इन्च पनि केपी ओलीमा सुधार देखियो त यत्तिका आलोचनाहरू छन्, एक ठाउँमा पनि उनले चाहिँ कम्प्रोमाइजिङ टेन्डेन्सी देखाएका छैनन्। अब इन्डियाले त यति नेगेटिभली उनलाई हेरेको भन्ने बुझिन्छ। न्युयोर्कमा गएका बेला साइड टक भए पनि गर्ने भन्ने यिनको हिसाब थियो अरे, केपीको अनुहारै नहेर्ने भन्ने भयो अरे नरेन्द्र मोदीको, त्यति पूर्वाग्रह रहेछ यहाँ।
अब राष्ट्रसङ्घको सभामा सम्बोधन गर्न जाँदा पनि यही हुनेछ भन्ने पूर्व अनुमान छ मान्छेहरूको। 3 मिनट यसो कर्सीका लागि हाइहालो परबडो गऱ्यो भने अचम्मको कुरा हो, नत्र भने ओली र मोदीको भेटै हुँदैन भन्ने मान्छेहरू पनि छन् अहिले। त्यस्तो छलफल छ यहाँ।
अब यस्तो अब भनेपछि यता के भयो भने उनले चाहिँ रको उक्साहटमा हाउस विघटन गरेको भन्ने कुरा छ। मलाई लाग्छ धेरै यसमा सत्यता हुनुपर्ने। त
त्यसैलाई सत्यता पुग्ने गरी नै त्यहाँ बहसहरू पनि भइरहेछन्। ओलीले सदनमा सिंहमेव जयते पनि त्यसैका बलमा बोलेका हुन् मोदीलाई डोमिनेट गर्न भन्ने नै छ बुझाइ मान्छेहरूको। डाक्टर साहब
अब सिंहमेव जयते त्यसरी भनेको भन्ने कुरा त फेरि मिल्दैन नि, किनभने अब रको चिफ हो ऊ, सिंहमेव जयतेलाई चाहिँ भनेको कुरा उनले ग्लोरिफाई गरे भन्ने त कुरा मिल्दैन। हामी जस्तो होइनन् नि उनीहरू त। ठुलो देशको मिडिया, ठुलो देशको राजनीति, ठुलो देशका नेताहरूमा अलिकति राष्ट्रिय संवेदनशीलतालाई त
के हो त डाक्टर साहब, अब रको डिजाइनमा रका प्रमुख सामन्त गोयलको विषय सूची कार्यान्वयन गर्ने कुरामा ओलीले संसद भङ्ग गरे भन्ने कुरा सतहमा आइरहेछ। तिनै ओली फेरि सिंहमय जयते चुचे नक्सा भनेर आजसम्म सम्बन्ध सुधार हुन सकेन। लिपुलेक लिम्पियाधुरा क्षेत्रका कालापानी क्षेत्रका नेपालीले दुःख पाउने क्रम बढ्दो छ। यसलाई कसरी लिने त? यो के गरेको हो ओलीले? विरोधाभासपूर्ण गतिविधि भयो नि त ओलीको।
त्यसैले मैले भने उनमा चाहिँ पुनर्मूल्याङ्कन गर्ने प्रविधि, राजनीतिक सुझबुझ, एउटा राजनीतिक परिपक्वता होइन कि भने जस्तो देखियो क्या। त्यसैले मैले भने नि कसैले हैसियतले चलायो भने तिनीहरू या त राणा होइन भने शाह जस्तो हो। 1907 जस्तो छ एडी, एउटा दिल्ली दरबार जस्तो छ त्यसको नाम। एउटा कन्फरेन्स थियो, इन्टरनेसनल कन्फरेन्स थियो ब्रिटिस इन्डियामा। त्यहाँ चाहिँ यहाँबाट पिएमको रूपमा चन्द्र शमशेर गए। गएपछि चाहिँ सेकेन्ड रोमा इन्डियन रजौटाहरूको हाराहारीमा चन्द्र शमशेरलाई राखिएछ। चन्द्र शमशेरले म त्यहाँ बस्दिनँ भने, म चाहिँ स्पेन त्यो राज्यको नामै, राष्ट्रको नामै लिएको छ त्यहाँ। हामी चाहिँ स्पेन सरहको स्वतन्त्र राष्ट्र हौँ, इन्डियन स्टेट सरहको हामी होइनौँ। उहाँ राजा छन्, इन्डियन स्टेटलाई त अहिले पनि राजा कत्रो इज्जत छ त यहाँ। इन्डियन रजौटाहरूको सानो इज्जत छ अहिले पनि नेपालमा। यिनीहरूले अहिले पनि तिनीहरूलाई रजौटै ठान्छन्। यहाँका कमान्डरहरू, यहाँका राणाहरू, यहाँका शाहहरू अहिले पनि तिनीहरूलाई नै छोरी लिने दिने गर्छन् अनि यहाँ राष्ट्रवादको हुङ्कार गर्छन्। अचम्म होइन, यहाँका कमान्डर इन चिफहरू अमेरिकामा गएर सेटलमेन्ट गर्छन्।
ऊ अर्का हिँड्न ठिक्क परिरहेछन्, 30 गते जाँदैछन्।
अब मैले यसको उत्तर दिएँ भने म यहीँ पक्राउ पर्छु होला, यस्तो प्रश्नै नसोधौँ मलाई। अनि यस्तो लोकतन्त्र हुन्छ त, यस्तो राष्ट्रियता हुन्छ त? त्यो भएको हुनाले एज ए होल चिजलाई चाहिँ हेर्ने, बुझ्ने, व्याख्या गर्ने हामी कहाँ प्रविधि कमजोर कमजोर हुँदै गइरहेको र अनि चन्द्र शमशेरले म त्यहाँ बस्दिनँ भनिसकेपछि उनलाई चाहिँ अगाडि सारियो र स्वतन्त्र राष्ट्रहरूको लाइनमा नेपाललाई राखियो। पछि 2016 सालमा पनि यस्तो एउटा घटना भएको छ। त्यति बेर चिनिया मुक्ति दिवस, 10औं चिनिया मुक्ति दिवस जस्तो छ, को उपलक्ष्यमा नेपाली सरकारी प्रतिनिधिमण्डल, कम्युनिस्ट पार्टीको प्रतिनिधिमण्डल आमन्त्रित थियो बेजिङमा। त्यहाँ चाहिँ पहिलो रोमा डाक्टर केशरजङ रायमाझीलाई राखियो कम्युनिस्ट पार्टीको महासचिवको हैसियतले। दोस्रो रोमा डाक्टर तुलसी गिरीलाई राखियो परराष्ट्र मन्त्रीको हैसियतले। अनि परराष्ट्र मन्त्रीले तुलसी गिरीले प्रोटेस्ट गरे, केशरजङ रायमाझी अगाडि म पछाडि, त्यस्तो कसरी हुन्छ, हुन सक्दैन, म बस्दिनँ भने उनले। त्यसपछि चिनिया पक्षले के स्पष्टीकरण दियो भनेदेखि यो चाहिँ पार्टीको कार्यक्रम हो, पार्टीको कार्यक्रममा पार्टीले नै प्राथमिकता पाउँछ, सरकारी कार्यक्रममा मात्रै मन्त्रीले प्राथमिकता पाउँछ, तिम्रो ठाउँ ती हो भनिदियो। उनले हात उठाए, उनी ती नै बसे। यस्ता अनेकौँ प्रकरणहरू छन्। त्यो विधिबाट चाहिँ देशलाई उनीहरूले यहाँसम्म ल्याए। अब यो प्रकरणमा आउँदाखेरि चुच्चे नक्साको, यो रको चिफको यहाँ भ्रमणको, सिंहमेव जयतेको कुरा गर्दा हामीले चाहिँ जस्तो इपिजीकै कुरा पनि छ, यी त गम्भीरतम विषयहरू हुन् नि त। यसमा हामी गम्भीर नै हुनु जरुरी र यसमा बौद्धिक कौशल प्रयोग गर्नु चाहिँ अपेक्षित हुन्थ्यो। हामी कहाँ त त्यो अभ्यासै भएन। अब 8 क्लास पढेको लठुवालाई लगेर उनीहरूले अर्थमन्त्री बनाउँछन्, परराष्ट्र मन्त्री बनाउँछन्, मेन पावरको दलाललाई लगेर उनीहरूले चाहिँ राजदूत बनाउँछन्। अनि कसरी हामी राष्ट्रको प्रतिनिधित्व गर्न सक्छौँ त? भन्यो भने आफू नपाएको रोदन भन्छन्, त्यो कोही सुन्नै तयार छैन। अनि कसरी हामीले चाहिँ चाहेको चिज, अपेक्षा गरेको चिज हासिल गर्न सक्छौँ त? मिडियामा पनि हिजो राम्रो थियो, अब आज मैले देखिरहेको थिएँ पत्रकार महासङ्घको अध्यक्षले राजीनामा दिए अरे आज। छक्क परेँ म। पदका लागि मरिहत्ते गर्ने, यहाँ सबै कुरा लगेर सर्वस्व लगेर बुझाउने, तर पद त नछोड्ने यहाँको अभ्यास त यो हो। यो केटाले किन यस्तो गर्यो होला भनेर मैले यसो सोसियल मिडिया हेरेको, समयमा चुनाव गराउन नसकेको हुनाले भन्ने उनले स्पष्टीकरण दिएको रहेछ। नैतिकतै मरिसक्यो, नैतिकवान मान्छेहरू सकि नै सके भन्ने कुरा त होइन भन्ने म गर्थेँ नि। जस्तो यो आयल निगमको त्यो उमेश थानी भन्ने केटो, उसले चाहिँ 49 अरबको ऋण थियो आयल निगमलाई। त्यो 49 अरबबाट नेपाल आयल निगमलाई मुक्त गराएर ऊ त्यहाँबाट बाहिरियो। बसिरहेको भए पनि त हुन्थ्यो नि। महिनाको 20-30 करोड त सहजै कमाउँदो हो त्यहाँको एमडीले। एक मानव पेट्रोलियम मात्रै दाहिने देब्रे गऱ्यो भने त 20-30 करोड त भ्रष्टाचारै हुँदैन, त्यो सजिलै भइहाल्छ क्या। त्यो हावाले मात्रै पनि आधी लिटर 1 लिटर त हावैले पनि फरक पारिदिन्छ अरे। फुवा गऱ्यो भने उहाँ मेसिन चाहिँ आधा लिटर मुभ भएको देखिन्छ अरे, तर त्यहाँ हावा मात्रै गएको हुन्छ अरे। हामीलाई थाहै हुँदैन नि बिचरा नेपाली जनतालाई के थाहा हुन्छ। मैले यो आजभन्दा 3 दिन अगाडि मेरो एकजना परम हितैषी मित्र थिए, डाक्टर साहब कति यो झन्झटमा बस्ने, अलिकति अक्सिजन पनि लिनुपर्छ, हावा खान उकालो लागौँ भने। कहाँ जाने हो र भने मैले बुढा नीलकण्ठ जाने भने। बुढा नीलकण्ठ भनेको त त्यही बुढा नीलकण्ठ होला भने मैले हुन्छ भने। अगाडि बढ्यो, पेट्रोलियममा माथि पेट्रोल हाल्नुपर्ने कुरा आयो गाडीको। त्यो बेला उनले भने भाइ अब हावाको त मूल्य पर्दैन होला नि भने। डाक्टर साहब यहाँ हुनुहुन्छ, हावाको त कसरी पर्न दिनु होला र मारिहाल्नुहुन्छ नि डाक्टर साहबले। ए भन्यो त्यो मान्छेले म त सबै जिस्किएको होला भन्ठाने यादै गरिनँ। हामी अगाडि बढ्यौँ। के भन्नुभएको केदारजी भनेर मैले सोधेँ उहाँलाई, भरे त्यस्तो हुँदो रहेछ। त्यस्तो हावा मात्रै नेपालभरिका पेट्रोलियममा 3-4 ठाउँमा कुदाइदिने हो भनेदेखि त 5-10 करोड रुपियाँ त त्यसै। तर उनले त्यो पनि छोडेर ल तिमीहरू नै यो खाऊ भनेर त्यो आयल निगमलाई ऋणमुक्त गराएर त्यहाँबाट उनी पन्छिए। अब यही काम हामीले नेवानीमा पनि त गरेको भए हुन्थ्यो, यही मेथड। अन्त पनि ऊ डिडिसीमा ऊ 60 करोड चाहिँ ऋण विनियोजन गर्यो नेपाल सरकारले भन्ने छ।
अब उखु कृषकको यस्तै छ, लघुवित्तको यस्तै छ, अब सहकारी मेन स्ट्रिमिङमा आइसक्यो। त अब यी सब विषयहरू मैले हिजोदेखि भनेको कुरा के भने जब राज्य कमजोर हुन्छ उसले दुईटा काम चाहिँ गर्न सक्दैन भन्थेँ नि म, कारण यो थियो। उसले व्यक्तिको जिउ धनको, जिउको पनि रक्षा गर्न सक्दैन, धनको पनि रक्षा गर्न सक्दैन। अब धनराज गुरुङ जस्तो मान्छे त्यस्तो गर्दै हिँड्छ भने अब हामीले कोबाट विश्वास गर्ने त? हामीले यहाँसम्म लिपापोती गरिदियौँ। मलाई भर्जिनियादेखि फोन आउँथ्यो, धनराज गुरुङलाई बचाइदिनु पर्यो डाक्टर साहब। अब यहाँ आउँदा त गर्न सक्ने देखिनँ त मैले त। गगन थापाको कुरा पनि त्यही छ, बैगुनी केटाको कुरा पनि त्यही छ, रामकुमारीहरूको कुरा पनि त्यही छ। अब उनीहरू र आभारा र गुन्डागर्दी गर्ने भन्दा अरूलाई मन्त्री नै बनाउँदैनन्, जिम्मेवारीमै तोक्दैनन्, न विज्ञता मान्छन्, न ज्येष्ठता मान्छन्, न बौद्धिकता मान्छन्, के पनि मान्दैनन्। त्यस कारणले यो नेपाल र नेपालीको हित नचाहनेहरूको प्रयास चाहिँ के छ भने यसका कुनै पनि आधारभूत तन्तुहरू या त सिद्ध्याइ नै दिने, होइन भने अनेक किसिमको प्रोपोगेन्डा र विवाद खडा गरेर हामीलाई चाहिँ क्रमशः कमजोरको कमजोर बनाउँदै लैजाने यी अन्तर्गत यी सब कुराहरू भएका छन्। अब होइन भने शान्तिको भूमि गौतम बुद्धको देशमा भिक्षु किन कुटिनु पर्यो त? ऊ किन लुटिनु पर्यो त? यो त
अझ मार्छन् पनि, कुट्ने लुटिने मात्रै होइन, हत्या नै भयो।
हो त 10 वर्ष अगाडि त एउटा जापानको भिक्षुलाई ज्यानै लिइदिए यिनीहरूले।
विदेशी जापानी भिक्षुको हत्या नै गर्यो।
अब किन जस्तो म आफू लुम्बिनी हेर्न गएको छु नि त, कपिल वस्तु सबै मैले हेर्दाखेरि त्यहाँ सुरक्षाको प्रबन्ध नै छैन, त्यहाँ केही सेक्युरिटी सिस्टमै छैन त्यहाँ। अब त्यहाँका पुरातात्विक वस्तुहरू सम्पदाहरू असरल्लै छन् त्यहाँ। त्यस्तो चिज त म गत वर्ष चाहिँ काँगडा पुगेको थिएँ, 10 to 5 मात्रै काँगडा किल्लाभित्र पस्न पाइन्छ, त्यसलाई चाहिँ सुरक्षित गरेर राखेको छ, टिकट काटेर भित्र पस्नुपर्छ, जति त्यहीँबाट स्रोत आइहाल्यो। अब हाम्रो पनि त्यही गर्नुपर्ने ठाउँ होइन त्यो। त्यो गर्ने बित्तिकै नियन्त्रित हुन्छ। भिक्षुहरू कहाँ बस्ने, विदेशी पाहुनाहरू कहाँ बस्ने, आफ्ना मुलुकले चाहिँ त्यहाँ बनाएका छन्, त्यो एपार्टमेन्ट बनाएको छ नि त उनीहरूले, हरेक देशको आफ्नो बनाएको छ त्यहाँ, बुद्ध विहार टाइपको सबैले आफ्ना बनाएका छन्। सुरक्षा व्यवस्था राम्रो गर्नु पऱ्यो नि त। त्यहाँभित्र पनि म गएर बसेको छु, सुरक्षा व्यवस्था छैन हाम्रो सिस्टममा। हामी हिँड्न नचाहने रहेछौँ क्या नेपाली भन्ने चाहिँ। किन अब लाइनमा बस्नु पऱ्यो, फर्स्ट कम फर्स्ट सर्भमा हामी विश्वासै गर्दैनौँ नि। किनभने अब नेतासँग बिहा गरेपछि नेताको विचार जे हो त्यो भइहालिन्छ, आफूले मेहनतै गर्नु परेन। पैसा तिरेपछि जुनसुकै पनि पद बजारमा किन्न पाइहालिन्छ, पदको केही गरिमै रहेन। अब धनराजहरू एउटा आदर्शको बिम्ब लिएर हिँडेका हुन्छन्, आचरण यस्तो हुन्छ। त यस्तो किन त भन्दा हाम्रो जुन टाकुरमा बसेको जुन नेता हो त्यही अभिभावक हो, त्यसले हो भने हामीलाई न्याय गर्नुपर्ने त, ऊ कसैमाथि न्याय नै गर्दैन। अब कार्यकर्ताहरूमा दासत्व छ, स्वार्थन्धताले गर्दा उनीहरू चाहिँ विवेक गुमाइसकेको स्थिति छ। अनि म सचेतनता र जागरुकता भन्छु नि, कारण त्यो थियो। किन यो हामीले विवेक गुमाइराखेका छौँ? किन योग्यता र विज्ञतालाई मानिँदैन? योग्यता र विज्ञता बिना पनि केही कुरा हुन्छ। हिजो पनि मैले त्यो बीपी जयन्ती 111औँ जयन्तीमा मैले त्यो कुरा उठाइरहेको थिएँ। बरु राजाले चाहिँ योग्यता र विज्ञतालाई पिकअप गरेको पाइयो। कहाँ संसारमा राम्रा मान्छे त राजाले देख्नै हुँदैन थियो। लयनसिंह बाङदेल पनि यहाँका थिएनन्, अरुणा लामा पनि यहाँकी थिएनन्, अमर गुरुङ पनि यहाँका थिएनन्, कोही पनि यहाँका थिएनन् नि। घनेन्द्र बहादुर सिंह पनि मलाई लाग्छ बम्बेबाट ल्याएको थियो उनले। यो भेखबहादुर थापा भन्नेलाई पनि अमेरिकाबाट टिपेर लिएर आएको। यहाँ ल्याउने, यहाँ ल्याएर काम गराउने। तर उनीहरूको एउटा कृतज्ञता भनौँ कि उनीहरूको क्षमताको दुरुपयोग भनौँ, अब त्यसलाई के नाम दिने हो म भन्न सक्दिनँ। त्यो चाहिँ देश र जनताको पक्षमा पटक्कै भइदिएन, समस्या यहाँ भयो। फलस्वरूप त्यहीँबाट सबैभन्दा ठुला राजा विरोधीहरू भेखबहादुर भने पनि, कमल थापा भने पनि, सूर्यबहादुर थापा भने पनि सारा गणतन्त्रवादीहरू तीभित्रबाट देखा परे। तिनीहरू गणतन्त्रवादी हुन् त, उनीहरू त अवसरवादी मात्रै हुन् नि त। अन्तत राजतन्त्रै गइहाल्यो। अब यो बाटोबाट त त्यही नै हुन्छ फेरि। यहाँ पनि मैले भन्न खोजेको पोइन्ट चाहिँ यिनीहरू कम्युनिस्ट हुन् त, यिनीहरू डेमोक्रेट हुन् त, यिनीहरू यही हुन्छ त डेमोक्रेसी भनेको। मैले डिबेट गर्न खोजेको चाहिँ बिन्दु यहाँ हो। तर अब मै असान्दर्भिक हुने जस्तो भयो, किनभने यो विचारको पक्षमा कम मान्छे देखिए, होइन भने त यो विचारले प्राथमिकता पाउँथे नि त, यो विचारले प्राथमिकतै पाएन। अब यतिका अध्ययन अनुसन्धानहरू गरियो। अब यो अध्ययन अनुसन्धान जुन फोरमको लागि उपयुक्त थियो त्यो फोरममा त पूर्णतः इग्नोर भयो नि त। किनभने अब पुष्पलालले कम्युनिस्ट पार्टी खोले, पुष्पलाललाई गद्दार भनेर त्यहाँबाट निकालियो नि त। त्यस्तो देश हो नि त यो। जुन आमाले आफूलाई जन्माइन् तिनै आमा बोक्सी, त्यस्तो पनि हुन्छ। बोक्सी भए पनि आफूलाई जन्माइन् भने त सक्यो त, जन्माइहाल्यो नि त, यो धरतीमा ल्याइन्, सानो कुरा गरिन् त आमाले। अनि तिनै आमालाई बिहान पनि बोक्सी बेलुका पनि बोक्सी भन्नुको के अर्थ हुन्छ? यहाँका मान्छेले त्यही गरे। पृथ्वीनारायण शाहले अब अहिले गाली गर्नुको के अर्थ हुन्छ? कमसेकम यो देश त जोडिदिए, यो देश नजोडिदिएको भए त हाम्रो अस्तित्वै हुन्थेन। यहाँ विभेद भयो, अरू कुराहरू भयो भने हामी निराकरण गरौँ न, त्यसलाई उन्मूलन गरौँ। तर यो एउटा भूगोल त चाहिन्छ होला नि त। हाम्रो यसैमाथि प्रहार छ। यो भन्ने बित्तिकै प्रतिगामी भन्ने ट्याग लागिहाल्छ तल, बोल्नै हुँदैन। त्यसकारण मैले भने यो सबैलाई समीक्षा हामीले गर्नु पर्यो। अब यो पछिल्ला जे प्रकरणहरू छन्, इपिजीको कुरा भने पनि, चुचे नक्साको कुरा भने पनि, टनकपुरको कुरा भने पनि कुरा त्यही हो। जस्तो अब चुचे नक्साको मैले कतिचोटि भनिसकेँ नि, चुचे नक्सालाई एक्सक्लुड गरेर यिनीहरूले चाहिँ निशाना छाप बनाएको रहेछ 72 सालको संविधानमा। त्यसैलाई संशोधन गर्ने भनेको यिनीहरूले। भनेपछि के हेरेर त्यो चुचे नक्सा बनाए त हिजो? 601लाई कारवाही गर्नु पर्दैन, सिधै देशद्रोह हो नि त्यो त। अब अहिले त्यसलाई संशोधन गरेर चुचे नक्सा हासिल गर्छु भन्दा हासिल हुन्छ त्यो? अब त्यो कि इन्डियाले लौ भाइ भनेर फिर्ता गरिदिनु पर्यो, होइन भने हामीले युद्धमा जानुपर्छ, अनि मात्रै त्यो फिर्ता हुन्छ। न भारतले त्यो गर्ला न हामी यो गर्न सकौँला। मैले देख्दाखेरि सक्यो नि कुरा। अब यिनीहरू केमा लडिरहेछन्? त्यो चुचे नक्सा केपी ओलीको कारणले हो कि हाम्रो कारणले हो भनेर लडिरहेछन् त्यहाँभित्र। माओवादीलाई सोध्यो, हामीले भन्छन् यो त ओलीले त पुरै विरोध गरेको थियो भन्छन्। अब ओलीलाई भन्यो यो ल्याएकै मैले हो भन्छन्। कुनै नेपालीले मलाई लाग्छ यसमा सही कुरा सही जवाब दिन सक्दैन। को हो त वास्तवमा यो चुचे नक्साको जनक चाहिँ को हो ल भन्नु त ल? कसले यो चुचे नक्सा प्रपोज गरे हो यो? अब यसैमा लड्छौँ हामी।
सरकारमा प्रधानमन्त्री ओली भएको हुनाले त यो ओली नेतृत्वको सरकारको काम हो भनी भन्नु पर्यो होला।
अब त्यो
बाहिर अब हामीले भन्ने त त्यही होला। अब भित्री कुरा चाहिँ के हो भने चुचे नक्सा ल्याएको किताबै गायब गर्ने कुरामा त फेरि ओलीहरू नै जिम्मेवार छन्। फेरि कोर्सको पुस्तक नै छापिसकेको पुस्तक नै यिनीहरूले चाहिँ अरबौँ पुस्तकमा घोटाला भयो, बाहिर पुस्तक नआइकन डम्पिङ गरे पुस्तकलाई भनेपछि अब दोहोरो चरित्रमा छन् नेताहरू भन्ने कुरा नै सन्देश जान्छ डाक्टर साहब यसमा।
इपिजीको यस्तै कुरासँग सम्बन्धित हुन्छ नि त। इपिजी किन इन्डियाले नबुझेको भने त्यहाँभित्रको एउटाले भित्रभित्र इपिजीको रिपोर्ट पहिल्यै बेचिसकेको हुनाले यो कुरा त्यता पुग्यो। किन त्यसो बिचौलियाहरू मात्रै थिए त्यहाँ। यो चुचे नक्सामा पनि त्यस्तै खालका मान्छे राखेको थियो उनीहरूले, यो इपिजीमा पनि त्यस्तै खालका मान्छे राखे, अनि त्यहाँ एकले अर्काको त्यो खुफियागिरी गर्ने यो धन्दा मात्रै उनीहरूले त्यहाँ गरे। अब मैले अघि भने नि ठुलो देशमा अलिकति राष्ट्रियतामा कम्प्रोमाइज गर्दैनन्, सानो देशमा मुलुक अन्त सेल हुन्छ, देशलाई नै लुछेर अनि चुडेर आफ्नो चाहिँ बन्दोबस्त, उनीहरूको छोरीलाई एउटा स्कलरसिप दियो भनेदेखि उनीहरू गोपनीयता नै बेचिदिन्छन्। मैले एउटा पत्रिकाको सम्पादकीय पढिरहेको थिएँ अस्ति, जो मिस्त्री भन्ने चाहिँ भारतका परराष्ट्र सचिव यहाँ आएका थिए। परराष्ट्र सचिवलाई परराष्ट्र तहले भेट्नु, विचार आदान प्रदान गर्नु, स्वागत गर्न जानु एउटा कुरा हुन्छ, तर यहाँ त मन्त्री प्रधानमन्त्री नै लाइन लागिदियो, त्यो त प्रोटोकलको विपरीत भयो नि त। भनेपछि हाम्रो मुलुक चाहिँ क्रमशः खस्किँदै गयो। त्यस कारण अघि मैले भने बरु हैसियतले एउटा बस सिटमा बस्ने कुरामा समेत उनीहरू चाहिँ अड्डी लिन्थे चन्द्र शमशेरहरू। प्रकारान्तरमा उनीहरूको त्यही अड्डीले गर्दा हामीले हाम्रो देशको स्वतन्त्रता हासिल गऱ्यौँ नि त। नत्र त सुगौली सन्धिले त अलमोस्ट गुमिसकेको थियो हाम्रो। त्यसपछि चन्द्र शमशेरको पालामा, जङ्गबहादुरको पालामा नयाँ मुलुक अलिकति प्राप्त भयो। त्यो नयाँ मुलुक प्राप्त नहुन्थ्यो भनेदेखि त हामी के गरी खान्थ्यौँ होला र अहिले नै।
चाडा जिल्ला नयाँ मुलुक अन्तर्गत पर्यो। अहिलेको पिँढीलाई कतिलाई त त्यो थाहा पनि छैन होला बिचरा। त्यसपछि अलिकति आकारलाई सुनिश्चित गर्न सफल भए जङ्गबहादुर। बेलायतको भ्रमण गरे, हाम्रो क्रेज पनि अलिकति बढ्यो। भ्रमण त अहिले पनि गर्छन् नि त, क्रेज गुमाएर आइदिन्छन्, किनभने उनीहरूमा चाहिँ त्यो डिटर्मिनेसन नै छैन। जस्तो त्यो कुरा आउँछ नि त, जङ्गबहादुर बेलायत जाँदाखेरि जुन तहको स्वागत सत्कार उनलाई चाहिँ यो बन्दरगाहमा नै हुनुपर्ने थियो, साउथ ह्याम्पटन भन्ने ठाउँमा चाहिँ जङ्गबहादुर पहिलोचोटि ओर्लेका थिए। त्यो कस्तो ठाउँ रहेछ भनेर मलाई पनि इन्ट्रेस्ट लागेको हुनाले लन्डन भ्रमण गएका बेला म पनि त्यो ठाउँमा पुगेको थिएँ। त्यहाँ चाहिँ जङ्गबहादुरले सम्मानोचित आफ्नो एउटा स्वागत सत्कार त्यहाँ नपाएपछि जङ्गबहादुरले त्यसो भने म यहीँबाट फर्किन्छु भने, के चाहिएको त तिमीलाई भनेपछि जे चाहिएको त्यो भएपछि मात्रै बल्ल उनी त्यहाँबाट प्रोसिड गरे। अब त्यो भयो जङ्गबहादुरको। त्यसपछि चन्द्र शमशेरको पालामा आएपछि 1923 को पिस एन्ड फ्रेन्डसिप ट्रिटी भयो। त्यसले चाहिँ नेपालको स्वतन्त्रतालाई ग्यारेन्टी गरेको छ पहिलोचोटि बेलायतले। यसैलाई इन्हेन्स गरेर 1934 मा जुद्ध शमशेरको पालामा हाम्रो चाहिँ प्रत्यक्ष दूतावास लन्डनमा खुल्यो। त्यसको फल आज हामी भोग्दैछौँ। पूर्वजले त यसरी हासिल गरेको स्वतन्त्रता हो नि त हाम्रो। निर्माण गर्दा लडेर निर्माण गरियो, अङ्ग्रेजसँग जुधियो, चाइनिजसँग जुधियो। त्यसपछि दूतावासको दौत्य सम्बन्ध, दूतावासका कुराहरू भए। अब यिनीहरूले त बहुदल आउने बित्तिकै यिनीहरूको त पहिलो यिनीहरूको योजना के थियो भने लन्डनको दूतावास बेच्ने, त्यो त्यता पो लागे यिनीहरूले त। अनि मैले फेरि गोर्खा भूतपूर्वहरूलाई उठाएर गेसो आन्दोलनमा त्यति बेला म कन्सल्टेन्ट थिएँ, तिनीहरूलाई उठाएर तिमीहरू बेच्छौ भने हामी किन्छौँ भन्न लाएर त्यो थामिएको छ अहिले पनि। न त किङसिङटन प्यालेस भन्छ क्यारे, त्यो ठाउँमा छ यो बेलायतको सबभन्दा कमर्सियल ठाउँ त्यो। आँखा गाडी त्यो चाहिँ यो धमिजा भन्नेले किन्न खोजेको थियो क्यारे यो ठाउँ। यस्तो गर्छन् यिनीहरू भनेपछि यिनीहरूमा संवेदनशीलता पनि छैन, यिनीहरूमा जवाबदेहिता पनि छैन। त्यसकारण मैले चाहिँ सचेतनता र जागरुकता भनेर भन्ने कारण त्यो। हामीले अझ पढ्नु पर्यो, इतिहास बुझ्नु पर्यो, डिप्लोमेसी बुझ्नु पर्यो, इकोनोमी बुझ्नु पर्यो। अब उनीहरू त्यो मान्दै मान्दैन, अब 8 क्लासबाट लठुवा लगेर अर्थमन्त्री बनाइदिन्छन्, दलाललाई लगेर राजदूत बनाइदिन्छन्। अब अहिले आर्जुकै कुरा गरौँ न, के विज्ञता हो आर्जुको लगाउनु त?
डाक्टर साहब, यस्तै कुराले जनताहरू निराश भएका छन् र राजनीतिमाथि आक्रोश व्यक्त गर्ने कुरा चाहिँ बढिरहेको छ, नेताहरूमाथि आक्रोश पनि बढिरहेको छ, सांसदहरूमाथि आक्रोश पनि बढिरहेको देखिन्छ युवाहरूको। चाहे टुँडीखेलको ओली देउवामाथिको हुटिङ होस्, चाहे धुलीखेलको 11 जना सांसदहरूमाथि युवाहरूले प्रतिरोध गरे। यस्तो निराशाले यस्तो खालको स्थिति जन्माइराखेको छ। यो के को सङ्केत हो र हिजोको त्यो धुलीखेलको घटनालाई कसरी लिनुहुन्छ?
अब धुलीखेलको अन्तर्य के भयो त्यो म भए ठाउँमा आइपुगेन। अब म पटक पटक 5 खालमा मेरो त्यहाँ साथीहरू भएको हुनाले पटक पटक म जान्थेँ। धुलीखेलबाट उता लागेपछि ओह्रालो 3-4 किलोमिटर ओह्रालो बाटो चाहिँ 20-25 वर्षदेखि असरल्ल छ त्यो। म चाहिँ पर तातोपानी भन्सारसम्म पनि पुगेको, त्यस्तै स्थिति छ त्यहाँ पनि। त्यो मर्मतै सम्भारै हुँदैन त्यो क्षेत्रको बाटो। धेरै हदसम्म त्यो कम्युनिस्ट गनाउने हुनाले, चाइनासँग जोड्ने भएको हुनाले कम्युनिस्ट विरोधीहरूले कम्युनिस्टको चाइनाको बदनाम गर्नको लागि चाइनातिर चाहिँ फर्केर पनि नहेर भन्नको लागि यो गरेको हुनुपर्छ, नत्र केही पनि कारण छैन नि त। बजेट कति छ कति छ, हामीसँग बजेटको केही अभावै छैन। धुलीखेल नगरपालिकाले पनि त्यति त गर्न सक्छ होला, प्रदेशले पनि गर्न सक्छ, कुनै कुरै होइन नि। तर उनीहरूले चाहिँ त्यो बाटो यति यति मैले कति 4-5 वटा अन्तर्वार्तामा त यो कुरा मैले भनेकै हुन्छु। अब त्यस बापत युवाहरूले त्यो उत्तेजना व्यक्त गरेका हुन् कि यी पनि हाम्रो यो सोभिता गौतम जाँदा कहाँ चाहिँ मुख छोडे भन्ने कुरा सुन्थ्यौँ नि हामी। किन अपेक्षा छ, अपेक्षा अनुसारको केही पनि हुँदैन। त्यसपछि पनि यस्ता प्रतिक्रियाहरू आउँछन्। मेरो धुलीखेलको मेयरसँग पनि भेट भएको थियो, उनले चाहिँ लामो गफ गरे, म यता त्यता मैले धुलीखेलभन्दा राम्रो नगरपालिकै कुनै छैन भन्ने खालको कुरो उनको थियो। अनि मैले देख्दाखेरि त धुलीखेलभन्दा ओह्रालोको भन्दा नराम्रो बाटै नेपालमा काहीँ देखिनँ, के भनेको मेयर साहब तपाईँले भनेर भने। भन्दा उनले के भने भने यो राजमार्ग चाहिँ सङ्घीय सरकार अन्तर्गत हो, सहायक सडकहरू मात्रै स्थानीय तह अन्तर्गत पर्छन् भन्दै होला कि जस्तो लाग्यो, म चुप लागेँ। अब अहिले यो काठमाडौँमा जहीँ तहीँ सबी सबी लेखिराखेको हुन्छ। अब सडक पेटी चाहिँ फेरि नगरपालिकाले मर्मत गरिराखेको पनि देखिन्छ। कसको हो त यो? त्यसो भने यो यी काठमाडौँका सडक सञ्जालहरू सङ्घीय सरकार अन्तर्गत पर्छन् कि प्रादेशिक सरकार अन्तर्गत पर्छन् कि नगरपालिका अन्तर्गत पर्छन् त? तर दुःख त हामीले पाइरहेछौँ, आक्रोश त पोख्छ नि त दुःख पाएको मान्छे। कहाँ लगेर चाहिँ सवारी साधन पार्किङ गर्ने त? सडकमा पार्किङ गर्न नदिने, पार्किङ स्थल हुँदै नहुने, किनभने हामीले राजधानी बिगारिसकेका छौँ। यहाँ त ओपन स्पेस सबैभन्दा महत्त्वपूर्ण कुरा त ओपन स्पेस हो नि त। अदालतले त्यो बुझेर गर्यो कि नबुझी गर्यो, 40-40 मिटरको जुन कन्सेप्ट चाहिँ नदी किनारामा ल्याइराखेको छ, त्यो यदि ओपन स्पेस प्रोटेक्सन गर्नेसँग सम्बन्धित हो भने त त्यहाँभन्दा युगान्तकारी कुरा त केही पनि हुँदैन नि त। तर यही नगरपालिकाको कारणले मान्छेको व्यक्तिगत सम्पत्ति त्यहाँ त फसिसक्यो नि। एउटा मात्रै प्रकरण बताउँछु म, यो ओम नर्सिङ हस्पिटलको वारिपट्टिको प्रकरण हो यो, त्यो धोबी खोला कोरिडोरकै रहेछ भन्नु पर्यो। मैले चाहिँ नम्बरी जग्गा अन्तर्गत 1.5 रोपनी जग्गा त्यहाँ किनेको थिएँ। उद्यमी मान्छे नै हो त्यो, व्यवसायी मान्छे। अब सस्तो मस्तो थियो होला त्यति बेर, त्यस कारणले नै होला के होला त्यो मलाई सान्दर्भिक भएन। 1.5 रोपनी जग्गा मैले किनेको, खुम्चिँदै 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 अहिले मसँग 5 आना मात्रै रह्यो। त्यो 5 आना पनि जाने भयो मेरो यो सिस्टमले चाहिँ। भनेपछि त्यो 1.5 रोपनी कसले बेच्यो, त्यो 1.5 रोपनी जाने स्थिति त्यहाँ कसरी उत्पन्न भयो, अहिले चाहिँ 5 आना पनि जाने परिस्थिति कसरी बनिराखेको छ, यसको जिम्मेवारी कसको त? त्यसकारण मैले हिजैदेखि भनेको कुरा के भने पहिला हामी एउटा श्वेतपत्र जारी गरौँ न, कहाँ कहाँ के के यस्तो छ त। जस्तो त्यो न्यु रोडकै कुरा आयो, न्यु रोडको जो सडक पेटी हो त्यो विस्तार नगरी त त्यहाँ हुँदै हुँदैन नि। र कालो पत्रेमा चाहिँ सवारी साधन पार्किङ गर्ने भन्ने कुरा त कल्पना पनि गर्न सकिँदैन। यही कुरा चाहिँ बागमती किनाराका सुकुम्बासीहरूको हो। भृकुटी मण्डपभित्र गयो भने त्योभन्दा असरल्ल र अस्तव्यस्त सडक स्थिति त मैले नेपालमा कहीँ पनि देखिरहेको छैन। अनि यो सबलाई हामीले चाहिँ व्यवस्थापन गर्नु पर्दैन भनेपछि विकासको मोडलै चेन्ज गर्नुपर्ने देखेँ क्या मैले। यसको लागि त राइट म्यान राइट प्लेस हुनु पर्यो। सडक सम्बन्धी सिद्धान्त पढेको मान्छे, जस्तो मैले हिजो पनि यो उल्लेख गरेको थिएँ, सडक सम्बन्धी सिद्धान्त चाहिँ के रहेछ भनेदेखि कालो पत्रे भएको ठाउँमा गाडी पार्किङ गर्न पाइँदै नपाइने, त्यो मैले नै सुनेको थिएन। म अस्ति नर्वेबाट स्विडेनको बाटो एक दिन बसबाट म डेनमार्कतिर ओर्लेँ। म बसमा थिएँ, म एक ठाउँ पनि एउटा पनि डिस्टर्बेन्सेस र त्यो जामको मैले समस्या एक ठाउँमा पनि के, एक दिन ट्राभल गर्दा एक ठाउँ पनि त्यस्तो मैले फेस नगरेपछि म छक्क परेँ। हाम्रो त च्या च्या चुचु गरेर त्यहीँ हर्न बजिरहेछ, त्यहीँ चाहिँ माइक कराएर हुन्छ, त्यहीँ ड्राइभरले फोनमा कुरा गरिरहेको हुन्छ, त्यहीँ पान खाइरहेको हुन्छ, त्यहीँ थुकिरहेको हुन्छ, घ्याच्च घ्याच्च आदि आदि किलोमिटरमा रोकिराखेको हुन्छ, उतारिराखेको हुन्छ, चढाइराखेको हुन्छ, त्यो देखेको मैले त। तर ओस्लो टु कोपेनहेगनको चाहिँ एक दिनको बस यात्रामा त म त कहीँ पनि एक ठाउँ पनि क्या। त्यसपछि मैले थाहा पाएँ त्यस्तो किन रहेछ त भन्दा टोयलेट सोइलेटको गाडीभित्रै व्यवस्था हुँदो रहेछ, टोयलेट प्रब्लम भएन, सकिगयो। प्यासेन्जर उचाल्ने उतार्ने चाहिँ पार्किङ स्थलमा लगेर मात्रै गर्दा रहेछन् तिनीहरू त्यहाँ। त्यसपछि जाम नहुँदो रहेछ। ल यहाँ हेर्नु त हाम्रो कहाँ कस्तो हुन्छ, यहाँ यही बागबजार हेर्नु त ल।
अब डाक्टर साहब, यो यहाँको स्थितिलाई पनि सुधार गर्नुपर्छ, केही गर्नुपर्छ भनेर बालेनले जसरी गरे, अब त्यसलाई प्रहार भएको छ।
हो।
अदालतले जुन खालको आदेश दियो त्यो अव्यवहारिक र असंवेदनशील हो भनेर पुरै त्यो अदालतको निर्णय विरुद्ध राजनीतिक शक्तिहरू एक ठाउँ उभिएको देखिन्छ। त्यसरी नै चर्को बहस पनि भएको छ। यो सडक को सवाललाई लिएर खोला किनारको 20 मिटरको सन्दर्भलाई लिएर अदालतले जुन फैसला गर्यो त्यस विरुद्ध दलहरू एकमुख लागेर अदालतको निर्णयको प्रतिरोध गरेको देखियो र त्यसरी नै अहिले बालेनलाई पनि दबाब दिएको स्थिति छ। अब यहाँ चाहिँ बनाउँ भन्दा पनि बनाउन नसकिने, नबनाउँ भन्दा यो कष्ट सहेर बस्न पनि नसकिने त्यो खालको सकसमा काठमाडौँ आइपुगेको स्थिति छ। यसलाई के भन्नुहुन्छ? यो जुन खालको रडाको अहिले अदालतको निर्णय र दलहरूको जुन खालको अभिमत छ, यो एउटा टकरावको रूपमा सिर्जना भएको स्थिति देखा पर्यो। प्रधानमन्त्रीले नै पनि प्रतिवादको भाषा बोलिसके अदालतको निर्णय विरुद्ध, यसलाई कसरी लिनुहुन्छ?
अब त्यसरी मैले पटक पटक भने नि त, यहाँ त बालेन त के मै गयो भने पनि के गर्न सकिँदैन मैले भन्ने कारणै यही थियो। कोही के गर्नै दिँदैन, किनभने हामी चाहिँ काम चलाऊ, तत्कालै कमाऊ, अहिले नै खाऊ, अहिले नै लुट, अहिले नै व्यवस्था बाँधिहाल, अनि जसरी पनि पोको पार अमेरिकातिर जाऊ।
जाऊ भोलि चाहिँ अरू भावी पुस्ता जेसुकै गरौँ।
भावी पुस्ताको त कल्पनै छैन नि यहाँ। भावी पुस्ता भए कसैले राजधानी यस्तो छोड्थ्यो? सबका सब शासक, पूर्ववर्ती शासकहरूले घातभन्दा प्रतिरोध यो देशमाथि गरेकै छैनन्। जङ्गलै फाड्नुहुन्थ्यो तराईको त्यसरी। अहिले पनि यो रस्साको साइबेरिया भन्छ क्यारे होइन त, रस्साको जुन साइबेरिया भन्ने पोर्सन छ त्यो पोर्सन अहिले पनि रस्साले छोएको छैन अरे। आदि जति संसारको मिनरल्स त्यही ठाउँमा छ भन्छन् मान्छेहरू अहिले पनि। राष्ट्रको श्री सम्पत्ति त त्यसरी पो संरक्षित गरेर राख्नुपर्छ त। चिनियामा एउटा उखानै छ, तिमी केही कुरा गर्न सक्दैनौ भने भोलिको पिँढीको लागि छोडिदेऊ, बा तिमीभन्दा योग्य भोलि आइपुग्छ कि। यो त पिँढी दर पिँढीको लागि हो नि पुर्खाले जोडिदिएको। अब अहिले त यो मुला देश चाँडोभन्दा चाँडो यहाँबाट गइहालौँ, भागिहालौँ। पढाइ त बाहना मात्रै हो नि, क ख चिन्ने, कम्प्युटर चलाउने, अङ्ग्रेजी बोल्ने, अमेरिका गइहाल्ने। त्यस्तो राष्ट्रघाती चिन्तन अहिले यहाँभित्र हाबी छ। किनभने हामीले देखाएकै यही छ, आदर्शै हाम्रो यो बन्यो। सबभन्दा गौरवको कुरा, म अस्ट्रेलियामा छु कि मेरा छोराछोरी अमेरिकामा छन् कि छैनन्, सबैभन्दा गौरवको कुरा अहिले त्यो हुन्छ। अनि त्यसले हामीलाई कहाँ पुर्याउँछ त? अघि भनिहाल्यो, सबै मलाई लाग्छ ठुलो साधन स्रोत यहाँबाट बाहिरिसकेको छ हाम्रो।
होइन, बाहिरी हो त्यो समस्या छ। र राष्ट्रियताको चिन्तन नेपालीमा कम छ। एक त नागरिकमा पनि राष्ट्रियताको भावना कम भयो, शासक त देखि जानेका बुझी जानेका सबै छँदैछन् हरकतहरू इतिहासदेखि 70 वर्ष इतिहासमा अब राम्रोसँग बुझ्ने र हेर्न सक्ने अवस्थामा जनता पनि पुगेका छन् हेर्दिएदेखि, त्यो एउटा पाटो छँदैछ। तर यो अदालतको अहिलेको निर्णय के कस्तो कस्तो खालको निर्णय हो, यसको टकरावलाई तपाईँ कसरी लिनुहुन्छ?
त्यसैले म अब त्यसमा आउँदै थिएँ। त्यसपछि बालेन शाहले चाहिँ के भनेको छ भनेदेखि,
दलहरू त अब प्रतिरोधमै उत्रिउँला जस्तो गरी अभिव्यक्ति दिइसके,
यस्तो काम अदालतको निर्णयमा दलले प्रतिरोध गरेर हुन्छ भने
थालिसके त प्रधानमन्त्रीले कडा प्रतिक्रिया दिइसके।
बुझेँ, त्यो त उनको लेभल भयो, सिद्धियो नि त कुरा। अब हामीले यहाँ ठिक कुरा सम्प्रेषण गर्नु पऱ्यो नि त। अब बालेन शाहको भनाइ चाहिँ के छ भने, यो काम मैले गरेको होइन, अदालत मेरो होइन, त्यहाँ तिम्रै मान्छे न्यायाधीश छन्, हिजो जे निर्णय गर्यो त्यो मैले गरेको होइन, हिजै भएको सरकारले नै यो निर्णय गरेको भन्ने छ अझ बालेन शाहको भनाइ त। अनि किन नगरपालिकाको बदनाम गर्छौ भनिरहेको छ? एउटा केटाले जो राम्रो गर्छु भनेर चिच्याइराखेको छ, किन हामीले त्यो कुरालाई पनि मिसइन्टरप्रिटेसन गरिराखेका छौँ? बालेन शाह त मेरो त कुनै चिन्जान पनि छैन, उनको कार्यशैलीसँग म बिल्कुल सहमत पनि छैन, मेरो व्यक्तिगत कुरा चाहिँ यो हो। तर उनले जे प्रयास यहाँ गर्न खोजिराखेको छ, योभन्दा अर्को काठमाडौँको लागि वे आउट नै हुँदैन थियो के
हुँदैन थियो, उनले त्यो गर्न खोजेका पनि छन्। अदालतले त्यो उनलाई अलिकति सजिलो हुने गरी निर्णय पनि गरिदिएको हो, तर अब दलहरू त खनिए त्यो निर्णय।
होइन, अलिकति सजिलो जस्तो छैन। उनले 20 मिटरको कन्सेप्ट थियो अरे, 20मा 20 चाहिँ किन थपेको त अदालतले? उसको पनि म दुराशय देख्छु त्यहाँ। सम्भव हुन्छ त 20मा 20 भनेपछि 40 भयो, 40 दायाँ बायाँ गऱ्यो भने कुनै पनि खोला किनार बाँकी रहन्छन् त। अब हामीलाई थाहा छ त, हामी जम्मैले घर त खोलामाथि बनाएका छौँ। टुकुचा उदाहरण छ, त्यहाँभित्रबाट चाहिँ दरबारभित्रबाट टुकुचा अगाडि बढेको छ, त्यहाँ त टुकुचा देखिँदैन नि त। खरे खोलामाथि उनीहरूले सडक बनाएका थिए। लु खरे खोला हेर्न जाउँ त, हामी नै भरे नै हेर्न जाउँ त, ल कपनमा बिल्कुल खोलामा ल्याएर उनीहरूले घर बनाएको छ, घर पनि साना हुन् र।
अझ जनप्रतिनिधिको घर चाहिँ खोलै माथि छ खतराको, वडाध्यक्षको घर चाहिँ ठ्याक्कै खोलाको बिचमा छ।
अनि अब के गर्ने त भने बस त यो चोटि पनि त्यस्तै कारणले यस्तो भएको भन्ने छ। वडा अध्यक्षको घर परेपछि उत्तेजित भएको र त्यो अनफर्चुनेटली एमाले नै भएको भन्ने छ।
एमालेकै वडाध्यक्ष हुन्। बुढानीलकण्ठका क्षेत्रमा पर्ने खोलाहरूमा चाहिँ बुढानीलकण्ठको मेयर चाहिँ एमालेकै भएको हुनाले त्यहाँ अरू बालेनले हस्तक्षेप गरेनन्। त्यहाँदेखि उँधो चाहिँ बालेनको काठमाडौँ महानगरको एरियामा चाहिँ उनले खाली गराउने प्रयत्न अहिले पनि जारी राखेका छन्। तर अब बुढानीलकण्ठतिरको साइड चाहिँ खोलामाथि एमालेका साथीहरू बसिराखेकै छन्।
अब भनेपछि हामीले त यति मात्रै भन्न सक्यौँ नि, बालेन शाहको आशय पवित्र छ, हामी यति भन्न सक्छौँ। भोलिको पिँढीको लागि त्यो कन्सिडरेबल छ, हामीले यति चाहिँ भन्नै पर्छ क्या, किनभने he is doing good job. अब जस्तो कुलमानसँग हाम्रो के नातेदारी छ र? उनले त्यहाँभित्र बन्दोबस्त गरेको होला, एउटा पार्टीबाट गाइडेड छन्, सबै कुरा हामीले भन्न बाँकी राखेको छैन। तर नेपाल लोडसेडिङ मुक्त त भयो नि त, यो त जरुरी थियो नि त। लाखौँ लाख चाहिँ पेसाकर्मीहरू, लाखौँ अरबौँको लगानीको लागि चाहिँ एउटा ज्योतिको काम गर्यो नि त कुलमानको त्यो व्यवहारले त, त्यसलाई त हामीले प्रेस गर्नुपर्छ होला नि त। मेरो कुरा गर्ने भने त कुलमानको पुनर्नियुक्ति आवश्यक छैन। यदि कुलमानसँग वास्तविक क्षमता छ भने उनलाई मैले नेवानीमा पठाइदिउँ, त्यही बेला भनेको थिएँ यो कुलमानको विरोधी रहेछ भनेर कमैयाहरू तल उफ्रिन थालिहाले। तर मेरो विचारमा कुलमानलाई यही नै नियति बेहोर्नु पर्ने डन जस्तै थियो। केपी ओली आए, पहिलो प्रहार नै उनले कुलमान भन्न थाले। अब हिजो त्यो कर्णालीको ल त जान नसकिने स्थिति थियो भने समयमै नजाने भनिदिनु पर्छ, शिक्षा मन्त्री जाऊ तिमी त्यो उद्घाटन गरेर आऊ भने त भइहाल्थ्यो नि। हरेक ठाउँमा प्रधानमन्त्री नै जानुपर्छ भन्ने के छ? एक मिनट समय छैन भन्थे हाम्रा त्यो आँखा देवता भन्छन् नि, के नाम अरे, रुइत, डाक्टर रुइत, उनी चाहिँ पुग्ने भ्याउने समय हुने, अनि प्रधानमन्त्रीको चाहिँ समय नहुने हो कि के भएको त? त्यस्तो खर्च त गयो होला त फेरि त्यहाँ पनि, कसले तिर्ने त त्यो खर्च चाहिँ? त त्यो भएको हुनाले हामी चाहिँ अब यस्तो खालको आचरण हामीले देखाइराखेका छौँ, गरि नै राखेका छौँ। राम्रो काम गरे पनि जस पाइँदैन, नराम्रो काम गरे पनि जस पाइँदैन। अघि पनि भनियो,
अब के हुन्छ त? दलहरू प्रतिरोधमा उत्रेका छन्, अदालतले यो फैसला गरेको छ। यो अदालतको फैसला उप असन्तुष्ट दलहरू एकस्वर भएर कराइराखेको स्थिति देखिन्छ। यो निर्णय पुनर्विचारका लागि सरकारले पहल गरोस् भन्ने ज्ञापन पत्र बुझाउनेहरूको कमी पनि छैन। भनेपछि अब हुन्छ के, के देख्नुहुन्छ?
अब अदालतमा पार्टीका नेताहरू न्यायाधीश पल्टेर बसेको हुनाले पुनरावलोकन हुन पनि सक्छ, किन त्यहाँ त न्यायाधीश छैनन्। पार्टिसन आधारमा बजारमा किनेर मान्छेहरू न्यायाधीश हुँदा रहेछन्। हिजो पनि मसँग एउटा फेला परेको थियो, मलाई पनि पुनरावेदनको दिएको थियो, 1 करोड मागेको हुनाले मैले दिन सकिनँ, म गइनँ भन्दै थियो।
को विषयमा आएको फैसलालाई लिएर मान्छेहरूले ठुलो चलखेल भयो, खेलोमेलो, राम्रै बजेटको खेलोमेलो भएर त्यस्तो निर्णय आयो भन्ने भनिरहेका छन्। अब त्यहाँका मुखियाहरू सबै सफाइ पाए, पर्ने चाहिँ एक दुईवटा तल्लो लेभलका को को परे भन्ने छ अहिले।
अब तल्लो त परिहाल्छन् नि। अब जस्तो बालुवाटार छ, बालुवाटार तल्लोले गरेको हो र त्यो त मल्लोले गरेको हो।
अब मेलम्चीमा सबै राजनीतिक दल र पार्टीहरू जोडिएका छन्, कर्मचारीहरू जोडिएका छन्, तर अब तल्लो लेभलको एउटा दुई चारजना को को डामिए, अरू 10-11 जनालाई सफाइ पाए भन्ने कुरा आइरहेछ अहिले।
अब त्यो सबै त्यो खेती अब मल्लो जतिले सफाइ पायो होला, तल्लो जति डुब्यो होला, होइन भयो होला, अरू के हुन्छ र?
यही भयो, यही भएर त्यो सफाइ पाउनुका पछाडि ठुलो खेलोमेलो छ भन्छन् मान्छेहरू। कति सत्य हो त्यो दैव जानुन्, तर राम्रै रकमको खेलोमेलो भयो भन्ने अहिले आइरहेछ बजारमा चर्चा।
अब बेकारमा हामी पनि अदालतको नजरमा पऱ्यौँ भने बेकारमा छिडीमा पुगेला भन्ने डर हुन्छ कि हुँदैन यस्तो कुरा भयो भने? किन अदालतको जो आदेश हुन्छ त्यो चाहिँ छुनै हुँदैन भन्ने छ, मानहानि लाग्छ त्यहाँ। अब यसमा पनि त्यही हो, अदालतले जो निर्णय गरिदियो त्यसमा चाहिँ दलहरू गएर चाहिँ त्यहाँ कराउन थाल्यो भनेदेखि त्यो मानहानिको विषय हुन्छ, पहिलो कुरा। दोस्रो कुरा, दलको हकमा चाहिँ दलले त अदालत गरेको निर्णयलाई त संरक्षण पो गर्नुपर्छ त, दलले कराउन पाइन्छ त त्यहाँ? यति कुरा हो कि अदालतले निर्णय गर्दाखेरि विवेक पुर्याउनुपर्छ, जुन चाहिँ अभ्यासमा देखिँदैन। मैले पहिला पनि भने, गएको हप्ता प्रहरीको 30 वर्ष सम्बन्धमा चाहिँ स्टे अर्डर जारी भयो, कसैलाई नचलाउनु नछुनु भन्ने आदेश भयो, मानिसले एक खालको धारणा बनाए, अर्को हप्ता गयो उल्टाइदियो, पोको बोके प्रहरीहरू आफ्नो घर लागे। अब अदालतको जो छवि हो यसले गर्दा त बिग्रिने भयो। त्यसकारण अदालतलाई कहिले पनि विवादमा ल्याउनु हुँदैन हामीले, किन अदालत हाम्रो अन्तिम अभिभावक हो।
किन हामीले ल्याएको होइन, दलहरूले ल्याए।
अब हामी पनि दलभित्रकै हौँ, हामी पनि दलभित्रकै हौँ, दलभन्दा पर त हामी पनि छैनौँ, समाजभित्र हामी पनि बसेका छौँ।
ठुला ठुला नेताहरूले ल्याए।
हामी अन्तर्गत दलभन्दा अलग्गै हामी भएर चाहिँ दललाई मात्रै फेरि खोटो देखायो भने पनि दलविरुद्ध लक्षित हुन्छ। त्यसकारण हामी सबैले चाहिँ, किनभने यो सामाजिक विषय चाहिँ तेरो मेरोको आधारमा गरिनु नहुने क्या, हामी चुकेको यहाँ हो। कोही पनि चाहिँ त्यो सामाजिक दायित्वबाट चाहिँ ओतप्रोत देखिएन क्या हाम्रो देशमा, तेरो मेरोबाट ओतप्रोत देखियो। राज्य भनेको त तेरो मेरोसँग सम्बन्धित छैन नि त।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै अहिले पछिल्लो समय एउटा नयाँ खेलोमेलो सुरु गरे बाबुराम भट्टराईले भन्ने छ। प्रचण्ड जब सरकारबाट बहिर्गमनमा परे त्यस पछाडि केपी ओली र बाबुरामको घाँटी एकदम जोडिएको छ, त्यहाँ घाँटी जोड्न पुगे। यो बडा रोचक र अनौठो ढङ्गले आइराखेको छ। केपी ओलीले उठाएका कुरामा विभिन्न माध्यमद्वारा ऐक्यबद्धता पनि जनाउन थाले बाबुराम, र बाबुराम प्रचण्ड विस्थापित बहिर्गमित हुने बित्तिकै एकदम घनिष्ठ सम्बन्धमा पुगे, ओलीको घनिष्ठ सम्बन्धमा भन्ने चर्चा अहिले बजारमा आएको छ। ओली र बाबुराम भट्टराईको घाँटी जोडिनुलाई तपाईँ कसरी लिनुहुन्छ, या घाँटी जोडियो भन्ने कुरा नै गलत ढङ्गले प्रचारमा आएको हो, के हो डाक्टर साहब, यसलाई कसरी लिनुहुन्छ?
अब घाँटी जोडिएको चाहिँ म शब्द प्रयोग गर्न चाहन्न। बाबुरामसँग त्यसको विकल्प चाहिँ देख्दिनँ म, जहाँ उनी कथित घाँटी जोडाइको प्रक्रियामा छन्। किनभने प्रचण्डले नाङ्गो बुङ्गो बनाइदिए बाबुरामलाई। यो बिचमा सहकार्य गर्ने के के गर्ने भन्ने कुरा पनि उनीहरू गर्थे। त्यो सहकार्यलाई पनि एउटा निश्चित दिशा दिने, निष्कर्षमा पुर्याउने यो काममा अवरोध नै हालेको देखियो र प्रचण्डले बाबुरामका कार्यकर्ताहरू चोर्ने मात्रै घृष्टता गरेको देखियो। त्यसपछि त बाबुरामलाई पनि त एउटा ओत चाहियो होला नि त, ओलीभन्दा अर्को त केही पनि बाँकी रहेन त अब देशमा बाबुरामका लागि।
अब त्यो ओलीको छाताले पानी छेक्ला त बाबुरामलाई, जसलाई माओवादीका थुप्रै नेताहरूलाई ओलीको छाताले काम गरेन, बाबुरामलाई गर्ला?
अनि त्यो त गर्ला जस्तो मलाई लाग्दैन, उनको लाचारी हो त्यो। अब उनी के का लागि त्यहाँ पुगेका हुन्? हिजो चाहिँ वामदेव बनेका भ्रष्टाचारी हुन् भनेर टुनखेलबाट घोषणा गर्थे प्रदीप नेपाल। पछि वामदेव गृहमन्त्री हुँदा तिनै वामदेवका सल्लाहकार भएर प्रदीप नेपाल त्यहाँ घुस्रिन पुगे। किन भन्दा उनीमाथि पनि सहकारीको ऋण थियो भन्ने चर्चा सुन्थ्यौँ हामी, बाबुरामलाई पनि सहकारीको ऋणले च्याप्यो कि। यहाँ त हरेकले हरेकलाई ठग्ने यो अभ्यास छ अहिले हाम्रो देशमा। कति बेर कसलाई कसले लडाउने हो केही पनि ठेगान छैन। बा नाङ्गो बुङ्गो भएर पो बचाउको लागि ओत लाग्न बाबुराम त्यहाँ पुगेका हुन् कि थाहा छैन नि त जम्मै कुरा।
थाहा छैन। बा सहकारीको घोटालामा संलग्न छन् कि उनी पनि। अब अहिले धनराजले त सबैलाई झस्काए,
म त क्लियर थिएँ, यो गर्ने नै काङ्ग्रेस एमाले हो। सुन इत्यादि रक्तचन्दनमा माओवादी हुँदो रहेछ, सहकारी वित्तीय अपराध इत्यादिमा चाहिँ एमाले हुँदो रहेछ। म चाहिँ क्लियर थिएँ। अब अहिले सबै पोल चाहिँ, र मैले के भनेको थिएँ भने यो सहकारीमा रवि लामिछाने कारबाहीमा आउने होइन कि बचतकर्ताहरू मात्रै कोपमा पर्नेछन् भन्थे। अब मैले हिजै पनि भनेको हो नि त, मैले रथारोहण अघि भनेको थिएँ नि सुरुमा, रवि लामिछाने संसदीय समिति, रवि लामिछाने संसदीय समिति भन्थे। त्यसो गर्दै जाने भने फेरि भोलि अर्कोले आउँछ यही भन्छ, के गर्छौ भाइ हो भन्थे, ठ्याक्कै त्यही कुरा भयो। आफूलाई अमर पाउँदाखेरि मलाई बडा आनन्द आएको छ क्या आज चाहिँ। यी सबै एकै ढ्याङका मुला हुन्, ठग हुन् यिनीहरू, राजनीतिलाई उनीहरूले उद्योग बनाएको।
त्यही मध्येको के हो बाबुरामको खोल्न बाँकी छ भन्ने कुरा हो डाक्टर साहब।
अब बाबुरामको त अहिले भन्न सकिँदैन, अब उनी चाहिँ अस्तित्वमा देख्छु म, अस्तित्व त बचाइराख्नु पर्यो। अब घनश्यामले भनिरहेछ 40 करोडभन्दा माथिका घोटालाहरूमा राष्ट्रिय सहमति हुन्छ भनेर त्यो सहमतिको अनुसार हिस्सा माग्नु पो त्यहाँ गएका हुन् कि थाहा छैन नि त केही पनि।
राष्ट्रिय सहमति हुन्छ।
त्यसकारण नेपालका राजनीतिक दलहरू यस्तै हुन्, किनभने हामीहरू त यस्तै हो नि ब्रो।
डाक्टर साहब, अब विकल्प के हो त, के भन्न चाहनुहुन्छ?
होइन, विकल्प त सक्षम र योग्य नेतृत्व, कि जनताले हस्तक्षेप गर्नु पर्यो, होइन भने भारी बोकिरहनु पर्यो, समाजवाद होइन भने मृत्यु।
मैले भनेको छु नि, समाजवाद भनेको सही नेतृत्व, मृत्यु भनेको अझ भारी बोक्ने कुरा छनौट जनताको हामीले भनेको।
अब भारी बोक्दिनँ, प्रतिरोध गर्छु, यो भारीबाट, यिनीहरूको भारीबाट मुक्त गर्छु जनतालाई भनेर दुर्गा प्रसाई विभिन्न खालका गतिविधिहरू गरिराखेका छन्। प्रचण्ड पनि कुम्लो कुटुरो बोकेर पूर्वैतिर दुर्गा प्रसाईकै छेउछाउ पुगेको देखिन्छ। राजा ज्ञानेन्द्र पनि डेरा भर्खर उतै सर्नुभयो भन्ने सुन्छु म। दुर्गा प्रसाई पनि झापातिरै केन्द्रित छन् भनेपछि दुर्गा प्रसाई, प्रचण्ड, राजा ज्ञानेन्द्र अहिले झापामा केन्द्रित छन्। त्यहाँ के खिचडी पाक्दैछ? यो संयोग मात्रै हो कि त्यहाँ केही पाक्दैछ कि के हो डाक्टर साहब? यसलाई कसरी लिनुहुन्छ? यी तिनै भाइ त्यहाँ केन्द्रित हुनुलाई कसरी लिनुहुन्छ? दोस्रो कुरा, दुर्गा प्रसाई अब यो भारी चाहिँ बिसाउनु पर्छ, यसको नेतृत्व मैले गर्छु भनेर जसरी हप्की दप्की गरिरहेछन्, कहिले मोटरसाइकल जुलुस, कहिले के, बडो दलबलका साथ उनी आफ्नो प्रस्तुति दिइराखेकै छन्, यसलाई कसरी लिनुहुन्छ?
अब यो लोकतान्त्रिक व्यवस्थामा राजनीतिक अवसरहरू त कसैले पनि उपयोग गर्ने कुरा मैले देख्दा अन्यथा होइन। जो प्रचलित नियम कानुन अन्तर्गत रहेर कसैले जुलुस गर्छ, कसैले नारा गर्छ, कोही एक ठाउँबाट अर्को ठाउँबाट जान्छ भनेदेखि त्यो मैले देख्दा अन्यथा हुँदैन। अब उनीहरू संयोगवश एउटै क्षेत्रमा उपस्थित छन् भनेदेखि त्यसलाई पनि त्यत्रो विषय बनाउनु हुँदैन र उनीहरूका बिचमा चाहिँ सहकार्य भयो भने पनि त्यसलाई हामीले ठुलो, किन उनीहरू सबै प्रतिपक्षमा छन्, प्रतिपक्षहरू चाहिँ एक ठाउँमा भयो भने जसरी सरकारवादीहरू एक ठाउँमा हुन्छन्, प्रतिपक्षहरू अर्को ठाउँमा हुन्छन्, त्यो पनि लोकतान्त्रिक आचरणको अनुकूल नै हुन्छ। उनीहरूले जबसम्म प्रचलित नियम कानुनभित्र रहेर यी गतिविधि गर्छन् भने त्यो त त्यसले त स्वास्थ्यवर्धक कुरा हो नि लोकतन्त्रको लागि।
ठिकै हो डाक्टर साहब, त्यो कानुन संविधानमा भित्र रहेर गतिविधि गर्नु स्वाभाविक हो, तर तिनवटा मान्छे तिन थरी विचारका ठ्याक्कै झापा पुग्नुलाई चाहिँ कसरी लिनुहुन्छ?
अनि त्यसलाई मलाई त त्यसो लाग्दैन, खिचडी पकाउन त्यसो गरिरहनु नै पर्दैन
त्यहाँ केही खिचडी पाक्दैछ कि भन्ने यहाँ आशंका छ। अब फेरि अर्को अनौठो के छ भने प्रचण्ड झापा पुगेपछि सिलगढी नपुगिकन फर्किँदैनन्, सिलगढी कलकत्ता उनलाई त्यहाँ घुम्नै पर्छ। त्यो किन घुम्नुपर्छ त्यो मलाई थाहा छ, तर उनी यसपालि पनि मलाई लाग्छ सिलगढी पुग्छन् होला। अब खिचडी त्यहाँ पाक्दैछ भन्ने खालको अड्कलबाजी मान्छेहरूले यो खिचडीकै लागि पो हो कि यो यस्तो भन्ने पनि छ। तपाईँ के भन्नुहुन्छ?
होइन। अब म त त्यसलाई स्वाभाविक रूपमा लिन्छु, किनभने अघि पनि मैले भने उनीहरू सबै चाहिँ अहिले विपक्षको राजनीतिमा छन्। विपक्षीहरू जस्तो भारतमा पनि 18 दल 21 दल भनिराखेकै हुन्छन् नि होइन। अब यहाँ पनि त्यस्तो विगत समयमा 32 दल 28 दल त भन्थे नै पनि। त्यस कारणले यसलाई हामीले त्यस्तो अस्वाभाविक रूपमा लिनु आवश्यक हुँदैन। उनीहरूको बिचमा संयोगै माने पनि हुन्छ, सहकार्य भयो भने पनि अनौठो मान्नु पर्दैन, त्यसलाई स्वागतै गर्नुपर्छ।
अहिले यसलाई संयोग मात्रै मान्यौँ।
मैले त पहिल्यै भनेको नि, सरकारमा काङ्ग्रेस एमालेलाई रहन दिउँ, प्रतिपक्षमा एमालेको माओवादीको नेतृत्वमा एउटा चाहिँ गठबन्धन बनाउँ र रचनात्मक भूमिका खेलौँ। तिमीहरूको भूमिका वाञ्छित भयो भनेदेखि अर्को चुनावमा तिमीहरूलाई हामी हेरौँला, यिनीहरूको भूमिका राम्रो भयो भनेदेखि पनि थम्सअप राम्रो गर्छ भने नेपाली जनताका लागि त एमाले काङ्ग्रेसले चाहिँ राम्रो गर्नु हुँदै हुँदैन भन्ने त छैन नि। जस्तो अहिले बालेन शाहले गरे, बालेन शाहले राम्रो गर्नु हुँदै हुँदैन भन्ने कुरा नै यिनीहरूको हो। किन राम्रो गर्नु हुँदैन बालेन शाहले भन्ने तर्क हाम्रो। हामी बालेन शाहको पछाडि त होइनौँ नि, तर देखिन्छ त्यस्तो हौँ त हामी बालेन शाहको पछाडि। त्यस कारणले यस्तो कुराको पछाडि तिललाई पहाड बनाउनु हुँदैन, यो राम्रो कुरा हो, तर त्यो राम्रो चाहिँ देश र जनताको पक्षमा जानु पर्यो, अन्यथा हामीहरू त्यसलाई समयमा त्यसरी नै हेर्छौँ। अहिले चाहिँ मैले देख्दा भन्नुपर्ने कुरा यो मात्रै हो।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हवस्, धन्यवाद।